मलाई थाहा छ मेरो सबै कुराहरू होइन, भित्र कुराहरू के छ थाहा छ मलाई। आफ्नो यता दुःख पोखेर कसैको अगाडि मेरो मसँग यस्तो भएको थियो, मलाई यस्तो गरिदिएको थियो होइन, मैले यस्तो यस्तो कुराहरू मैले भोगेँ, यो भयो त्यो भयो भनेर मलाई यता किन जताउनु र होइन? आफ्नो काम गर्ने हो, मान्छेहरू खुसी हुनुहुन्छ, पोजिटिभिटी दिने हो, that's it, सक्यो होइन। उहाँको आफ्नै परिवार छ, मम्मीलाई पनि डिस्टर्ब नगर्नु होला हजुरले पनि है। उहाँको आफ्नै परिवार छ होइन, आफ्नै हस्बेन्ड हुनुहुन्छ, आफ्नो बच्चाहरू हुनुहुन्छ उहाँको, उहाँलाई खुसी हुनु दिनुहोस् आफ्नो जिन्दगीमा है। जस्तै यति मात्रै भन्न चाहन्छु म, ओके है। मलाई पनि आफ्नो एउटा परिवार बनाउनु दिनु है सानो, ओके। भर्खर भर्खरै जिन्दगी सुरु भइरहेको छ, उहाँले आफ्नो परिवार बनाउनु दिनुहोस् है। उहाँको पनि आफ्नै परिवार छ, आफ्नै होइन हस्बेन्ड छ, आफ्नै बच्चाहरू छ, आफ्नै सबै कुराहरू छ है। अनि उहाँलाई पनि यति मात्रै भन्न चाहन्छु कि यस्तो कुराहरूले मलाई इफेक्ट गर्छ जे भइरहेछ, ओके। मान्छेले भन्छ नि कमेन्टमा यस्तो गर्यो उस्तो गर्यो, आमालाई राख उसलाई, उहाँको आफ्नै परिवार छ होइन। म किन कसै, मेरो त हक बन्दैन नि होइन, मेरो त हक बन्दैन नि, म किन अरूको जिन्दगीमा निजी जिन्दगीमा जानु? आफ्नै काम गरेर बस्छु नि म, आफ्नै, म त एक्लो छु नि, बाबा पनि हुनुहुन्न, एक्लै छु म होइन। बच्चादेखि हजुरआमाले स्याहार सुसार गर्नुभयो, मलाई थाहा नि को मान्छे के कस्तो भनेर है। तर हजुर पनि त्यस्तो त्यो नेगेटिभिटी कसैको पनि नराम्रो फैलाउने काम नगर्नुहोस् है। उहाँ ह्याप्पी हुनुहुन्छ आफ्नो हस्बेन्डसँग, मैले उहाँलाई पनि सोध्या हो एउटा टाइममा जब यो घर बन्दै थियो, यदि हजुर आउन चाहनुहुन्छ भने म अझै नै अप्नाउन रेडी छु। तर पहिलाको कुराहरू जे जे इन्सिडेन्टहरू भयो पहिलाको बेला, मुद्दा होइन, छोराको नहेर्ने यताउतिको कुरादेखि लिएर त्यो पास्टलाई छोडिदिउँ, धेरै कुराहरू भोगेर आएको छु मैले नि है। म नि अलिकति मेरो जिन्दगीमा धेरै हादसाहरू घटेको छ पहिला टिकटकमा आउनुभन्दा अगाडि है। टिकटकमा आउनुभन्दा अगाडि मेरो जिन्दगीमा धेरै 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 जुन त्यो मैले यता आएँ बोलेर त्यो मान्छेको लागि रमिता हुन्छ है, रमिता त्यो मलाई गराउनु छैन। जस म यति मात्रै भन्न चाहन्छु कि सबैजना आफ्नो आफ्नो जिन्दगी जिउँ है, आफ्नो आफ्नो जिन्दगी जिउँ है। त्यो बितेको कुरालाई फेरि त्यो रिमाइन्ड नगरेर राखौँ, मान्छे फेरि अड्किरहेको छ, ओके। हजुरले सोच्नुहुन्छ नि त कि अब घर लियो आयुषले त यार यस्तो टिकटकमा छ, यस्तो उस्तो गर्छ, आफ्नो मम्मीलाई यस्तो गरिन्छ उस्तो गरिन्छ भन्नुहुन्छ नि त। त्यस्तो होइन, हजुरलाई घरयासी कुरा थाहा हुन्न होइन। अहिलेभन्दा 2 वर्ष अगाडिको कुरा के थाहा छ? आज ठ्याक्कै 2 वर्ष भयो, अहिलेभन्दा 2 वर्ष अगाडिको कुरा के थाहा छ? के थियो, कस्तो थियो भनेर? मैले के पागल जस्तो लाग्छ हजुरलाई? पागल भएको त यो ठाउँमा पुग्दैन थियो नि होइन। म नि के म के कसैलाई नराम्रो गर्न खोज्छु जस्तो लाग्छ हजुरलाई? जस यति मात्रै कुरा हो। सबैले आफ्नो आफ्नो जिन्दगी जिउन दिनुपर्छ, मलाई पनि उहाँलाई पनि होइन। उहाँको आफ्नै परिवारमा उहाँ खुसी हुनुहोस्, मेरो परिवार अलिअलि बन्दैछ होइन, बन्न बाँकी छ अझै नि। एक्लै छु, एक्लै गरेर यहीँसम्म पुगेको छु है। भगवान्ले साथ दिनुभएको छ, सबै कुरा अहिले सोच्ने बित्तिकै सबै कुरा भइरहेको छ, त्यही हो है। उहाँले यता भिडियो देखेको थिएँ मैले आज, एकदम मलाई दुःख लाग्यो क्या उहाँले जुन भन्नुभयो है। मलाई यता कसैले ब्रेन वास या कसैले केही गर्ने कुरा होइन कि त्यस्तो, जस्ट छोडिदिनुहोस् न होइन। ब्रेन वास कुरै हुन्न नि। जस्ट आफू जे छु जहाँ छु होइन त्यही ठाउँमा आफू रहनुपर्छ, आफू आफ्नो वेमा हिँड्नुपर्छ। अरूको जिन्दगीमा किन उ गर्नु पर्यो? अल्जेलाई गाली गर्ने, हजुरमालाई गाली गर्ने, मामाहरूलाई जे पाइदियो भनिदिने, मलाई जे पाइदियो भनिदिने, कसै अरूको बारेमा जे पाइदियो भन्ने, त्यस्तो होइन। मलाई त केही इन्सिडेन्ट होइन, केही कुराहरू यता गर्नु पनि छैन कि त्यो नराम्रो नराम्रो कुराहरू जेसुकै थियो, स्टोरी चाहिँ जेसुकै थियो जिन्दगीमा। जस म त यता यार, म त आफू त यता आफूलाई म त जोकर बनाउन मात्रै आएको, म त मान्छेलाई हँसाउने रमाइलो गर्न मात्रै आएको। त्यही गर्दा गर्दा सिलसिलामा यस्तो आज यो ठाउँमा छु होइन, हजारौँ मान्छेहरू हुन्छ साथमा। अनि योभन्दा अरू के चाहियो यार? अनि जुन दलदलमा फसिरहेको थिएँ त्यही दलदलबाट निस्केँ आफै, जुन चिजमा म अलिकति डुबिरहेको थिएँ त्यो चिजबाट निस्केँ म आफै।
है। धेरै कुराहरू छ विगतको समयमा, त्यो अहिले भनेर केही फाइदा छैन। भोगेको मैले हो, सच्चाएको नि मैले हो है। तर मान्छेहरू त्यो कस्तो हुन्छ भन्दाखेरि चाहिँ कसैले केही भन्दैन, कसैले घरको कुरा गरिदियो भने या कसैले केही काण्डहरू या केही कुराहरू यताउति टपिक निकालिदियो भने चाहिँ मान्छेलाई कस्तो इन्ट्रेस्टिङ लाग्छ क्या त्यो कुराहरू हेर्नु। तर उहाँहरूको लागि त्यो रमिता हुन्छ, हाम्रो लागि त्यो जो मान्छेहरू त्यसमा भोगिदिरह नि उहाँहरूको लागि त्यो त्यही आफ्नो त्यो डिप्रेसनदेखि लिएर होइन धेरै कुराहरू भइरहेको हुन्छ, दिमागमा धेरै कुराहरू खेलिरहेको हुन्छ, आफूलाई नराम्रो भइरहेको हुन्छ, आफू अड्किरहेको हुन्छ, त्यो बुझिदिनुपर्छ होइन। अब त्यसरी होइन नगरेको होइन, आमा भनेको आमै हुन्छ सधैँ, तर आफ्नो मात्र आमा हुन्छ है, अरूको आमालाई आमा भन्न कहाँदेखि सक्नु होइन, आफ्नो एउटा मात्रै बाबा हुन्छ है, त्यो कुरा। ओके, सो खुसी हुन दिनु सबैलाई, आफ्नो जिन्दगी जिन्दा दिनुहोस् है। बल्ल बल्ल यत्रो सबै कुराहरू भइरहेको छ 2 वर्षमा होइन, यत्रो 2 वर्षपछि सबै राम्रै भइरहेको छ, राम्रै हुन दिनु, आफ्नो जिन्दगी जिन दिनु क्या। आफ्नो परिवारले हेर्नुहोस् सबैजना है, आफ्नो परिवारमा के भइरहेको छ, आफूसँग के भइरहेको छ, आफू कुन ठाउँमा छु, के भइरहेको छ, सबै आफ्नो हेर्नुहोस्, अरूको वास्तै गर्ने होइन नि। राम्रो मान्छेको लागि राम्रो भइदिने हो, नराम्रो मान्छेलाई छोडिदिने हो क्या। ओके, अनि त्यति हो। मम्मीसँग कहिलेकाहीँ कुरा हुन्थ्यो मेरो है, कहिलेकाहीँ के हेल्प चाहियो भने मैले गरेर आउँछु, तर मलाई त्यो विगतको चिजहरूले गर्दा मलाई त्यो चिजबाट म कहिले पनि बाहिर आउन सक्दिनँ है। पहिलाको जे भयो, जेसुकै म भोगेँ, त्यो चिजबाट म कहिले बाहिर आउनु, मान्छेले त कमेन्ट गरेर आउँछ यस्तो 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 भन्दै, अझै जतिसुकै कमेन्ट गऱ्यो भने म म हो र मेरो सोच मेरै सोचमा छ, म त्यही सोचमै अडिरहन्छु है। जेसुकै भने मान्छेमा नराम्रै भन्नुहोस्, जन्म दिने आमा यताउति भन्नुहोस् या जेसुकै भन्नुहोस्, तर भोगेको मैले हो, दुख्ने मलाई हो है, घोच्ने मलाई हो होइन, केही कुरामा डुब्ने पनि मै हो। त्यही भएर जसले भोगेको छ त्यसलाई गाह्रो हुन्छ, नभोगेको मान्छेलाई त रमिता हुन्छ, मजा आउँछ, त्यही हो। एक कान दुई कान मैदान हुन्छ, कुरा कटाइ हुन्छ, त्यही हो। ओके, कस्तै हो है, त्यति मात्र भन्न चाहन्छु म चाहिँ होइन। मैले उहाँलाई यस्तै भएन कि त्यस्तो नगर्नुहोस् उस्तो नगर्नुहोस् भनेर भन्ने बेला भनियो, ठिकै छ। अनि हामी त हाँस्छौँ खेल्छौँ, सबै कुराहरू के के छ के के छ जिन्दगीमा होइन। उसलाई मेरो कुरा भन्छु म, उसले मलाई उसको कुरा भन्छ होइन। एकअर्कालाई हामी मोटिभेट गर्छौँ। लाइफमा अर्कै छौँ, रियलमा अर्कै छौँ। जसरी जिस्किन्छौँ लाइफमा त्यसरी जिस्किन्छौँ, तर जे कुरा आज भयो त्यो कुरा हाम्रो जहिले हुन्छ उसँग होइन। त्यो कुरा हाम्रो जहिले नै हामी त्यो हामीलाई फिल भएर हुन्छ क्या त्यो कुराले। कहिले अब राम्रै टाइमको बेला यस्तो यस्तो भइदिन्छ, कहिले के भइदिन्छ, कहिले के कुरा आउँछ, त्यही हो। अब बुझ्नु मान्छे आफै बुझ्नुहोस् है। म त्यो कसैलाई पनि त्यो नराम्रो पनि भन्नु छैन, कसैलाई राम्रो पनि भन्नु छैन, या मै राम्रो छु भने भन्नु छैन, तर मेरो आफ्नै सोच है, मेरो आफ्नै सोच, मेरो आफ्नै होइन सबै कुरा, मेरो आफ्नै निर्णय भनौँ न। मसँग छ सबै कुरा होइन, मैले भन्नु पऱ्यो भने मसँग सबै कुरा छ है। तर म त्यो इस्यु क्रिएट गरेर आफू त्यो होइन यताउति त्यो डिस्कसन या यताउति त्यो मिडिया यताउति त्यो झन्झटमा मलाई त्यस्तोमा कहिले इन्ट्रेस्ट लाग्दैन। आफ्नो गर्ने हो होइन, आफू ए यताउति गरिदिने हो, हिँड्ने हो, सकिएको त, अरू त्योभन्दा जिन्दगीमा के छ र यार। भने उहाँ नि खुसी भएर आफ्नो त्यो परिवार रोज्नुभयो, आफ्नो परिवारसँग जानुभयो। म नि खुसीले आफ्नै परिवार बनाउँदैछु त होइन र, म नि खुसीले आफ्नै परिवार एउटा बनाउनु कोसिस गरिरहेको छु होइन। त्यहाँ त्यो बनाउनु दिनुहोस् मलाई पनि, आफ्नो त परिवार छ ठिकै छ होइन। हजुरको परिवारसँग हजुर खुसी हुनुहुन्छ होइन, टिकटक बनाउनुहुन्छ, हाल्नुहुन्छ, मलाई आइरहेको हुन्छ होइन, कहाँ कहाँदेखि के के भिडियोहरू आइरहेको हुन्छ मैले त छोडिसकेँ त्यो सबै कुराहरू होइन। म एकदमै मेरो त अब ढुङ्गाको मन भइसक्यो। 21 वर्षको छु म अहिले होइन, 21 वर्ष उमेरको, 21 वर्ष उमेरभन्दा 18, 17, 16, 15 भन्दा नि पहिलेदेखि नै भोगेर आइरहेको छु। यो त अहिले जस्ट अहिले टिकटकमा फेमस भयो होइन, फेमस भएर के भन्नु, मान्छेले धेरैले मान्छेले हेर्न लाग्नुभयो, तर हजुरलाई त अहिले थाहा भइरहेछ यो कुरा। म त कति भर्खर 6, 7, 8 क्लासदेखि भोगिरहेको छु यो कुरा होइन। त्यति हो, अब हजुरलाई वास्ता नहुँदा त म को आयुषको अहिलेको होइन, र हजुर त अहिले पो आयुष त्यस्तो गर्दैछ भन्नुहुन्छ। म चाहिँ अब त्यो भर्खरै त्यो 6 क्लास 7 क्लास पढ्ने बच्चाले तबदेखि म यता सफर गरेर आइरहेको छु होइन, तबदेखि मैले धेरै कुराहरू देख्दै आइरहेको छु। त्यो भएर अरूको जिन्दगीमा होइन राज गर्न नखोज्नुहोस्, अरूको जिन्दगीलाई मुठीमा राख्न नखोज्नुहोस् कहिले पनि, कसैको पनि, कसैको अधिकार पनि छैन है। यदि मैले गलत काम गरेर म गलत बाटोमा हिँडेको भए, हिँडेको छु म गलत बाटोमा 2 वर्ष पहिला एकदमै गलत बाटोमा हिँडेको छु, थाहा छैन कस्तो कस्तो बाटोमा हिँडेको छु, म भोगेको छु मैले धेरै कुराहरू। कारण एउटै हो, घरमा पनि थिइनँ म एक समयमा होइन, म 9 महिना घरमा थिएँ, कसैलाई अत्तो पत्तो पनि थिएन, सोद्धा हुन्छ कसैलाई पनि, सोध्नु किन पऱ्यो, मैले आफै भनिरहेको छु। मैले भन्थेँ हजुरलाई पहिला पहिला नै भन्थेँ धेरै कुराहरूदेखि होइन उ गरेर आएको छु भनेर। त्यतिसम्म पनि म होइन एउटा टाइममा आफूले आफूलाई बिगारेको छु या आफूले आफूलाई एकदमै कमजोर बनाएको छु होइन। 9 महिना बिना कोही, यानि कि हजुरआमा पनि त्यसो त अहिले जे टिकटक भन्ने कुरै थिएन मेरो लागि होइन। उसलाई भन्थेँ मैले, उसलाई त मैले पहिले भने मेरो यस्तो थियो पहिला, ताकि मैले पछि गएर होइन यो कुरा सुनेर मेरो फेरि जुन मैले एक्सपेक्टेसन राख्छु त्यो नबिग्रोस् भनेर हामी दुईजना बिचमा होइन। घरमा म 9 महिना थिइनँ, खोजेँ मलाई धेरैले, के के भयो भयो, धेरै कुराहरू मैले जिन्दगी आफ्नो बिगारेँ, किनकि मेन्टली आफू पनि स्ट्रङ थिइनँ न केही कुरामा, थाहा थिएन के भइरह, जस्ट गइदिएँ आफ्नो वेमा। थाहा थिएन म कहाँ गइरहेको छु, भोलिको दिन के हुने हो, खाना पाउने हो कि होइन, लाउन पाउने हो कि होइन, थाहा छैन मलाई, जस्ट हिँडिदिएको। 9 महिनापछि म घर आएको, 9 महिनापछि घर आउँदाखेरि त्यसकै हप्ता दिन म अहिलेसम्म भेटेको है। मैले यो स्टोरी चाहेको भए 2 वर्ष अगाडि नै भन्थेँ होला हजुरलाई, आजको दिन 2 वर्ष, म 2 वर्ष अगाडि नै भन्थेँ होला यो कुरा, तर यो कुरा गर्नुको जरुरत छैन नि त होइन। यो त एउटा प्लेटफर्म हो, रमाइलो गर्ने हो। जब हद भन्दा नि धेरै हुन्छ नि, त्यसपछि अनि आफूलाई नि एउटा डिफेन्स लिनुपर्छ, मेरो आफ्नो जो छ उसको लागि डिफेन्स लिनुपर्छ मैले होइन। किनकि मान्छेको रूप कस्तो हुन्छ त्यो जब उसँग भइन्छ, जब उसँग समय होइन गुजारिन्छ, को मान्छे कस्तो छ भनेर पछि बल्ल थाहा पाइन्छ एउटा समयमा। मेरो लागि आमा भनेको मेरो हजुरआमा है, मेरो लागि आमा भनेको मेरो हजुरआमा। ओके, हजुर त्यो नाना थरी यता भोलिको दिन पनि भन्छन्, अब यही लाइभ पनि रेकर्डिङ गरेर त मान्छे हाल्नुहुन्छ, भोलिको दिन पनि भन्छ त्यो कमेन्टमा नाना थरी। तर मलाई त केही फरकै पर्दैन। म जस्ट आज किन भनिरहेको छु भन्दाखेरि चाहिँ अब मेरो घर छ, मेरो काम छ, मेरो एउटा परिवार हुन्छ भोलिको दिनमा, मैले के सोचेर हिँडिरहेको छु होइन, मेरो त्यो चिजमा रोकावट नहोस् भोलिको दिनमा होइन। मान्छेहरूले बुझ्दैनन् त्यस्तो कुराहरू, त्यही कारण मात्रै मैले यस्तो कुराहरू सेयर गरिरहेको छु अहिले। यस्तो कुरा नि के नै सेयर गरिरहेको छु, जस्ट मैले आफ्नो कुराहरू सकेँ, न मैले कसैलाई नराम्रो भनेको छु,